हामीले 12 महिनाको रिचार्ज कार्ड अहिले किन्छौँ त। रिचार्ज कार्ड
सर हजुरलाई एउटा कुरा भन्नु सर, म एनसेलको रेगुलर सेल जति हुन्छ नि त्योभन्दा 200 टाइम्स बढी दसैँ तिहारको टाइममा हुन्छ। अनि हजुर एज अ अध्यक्ष भन्न सक्नु भएको छ किन बेच्यो भनेर?
होइन, मैले उसलाई भनेको तिमी चाहिँ आफै समस्यामा थियौ, उसलाई सोधेको के
त्यो कुरा छोडिदिनु सर। हजुरले जुन हामीलाई भन्नुभयो नि अहिले तिमीहरूले किन्ने होइन भन्नुभयो नि सर, व्यापारीले फाइदा हुन्छ भने किन्न मिल्दैन भन्ने नियम कहाँ छ सर?
सर, त्यतिखेर रेट पनि तपाईँको हाइएस्ट रेट थियो।
मैले तपाईँले किन किन्नु भयो भनेन कि उसलाई चाहिँ तिमीले सेल गर्दाखेरि जब तिम्रो 48 करोड थियो होइन, हाई गरेर चाहिँ मान्छेलाई चाहिँ यो कम्पनी आफूलाई ट्रबलमा छ त स्मार्टलाई थाहा थियो नि, सरहरूलाई थाहा नभए पनि उसलाई त आफ्नो सरहरूलाई यो पनि थाहा हुनु पऱ्यो।
अब यति
स्मार्टको इन्स्टलमेन्ट 2-3 पटक गभर्मेन्टले दियो चलाउनलाई, सरले यो पनि त देख्नु भएको छ
हो, त्यो थाहा छैन सर हामीलाई।
त्यो
होइन, नोटिस दिएको छ सर,
होइन,
28
हाम्रो अहिले वेबसाइटमै छ।
28 भनेको
28 भनेको 80 28 जेठ 8 होइन, त्यो त 80 वैशाखमा खारेज भइसक्यो, के कुरा
त्यो बिचमा एकचोटि जुन तपाईँले कुरा
थाहा
गर्नुभयो? 28मा जानकारी
अनि त्यो के गर्ने सर?
होइन,
खारेज भइसकेपछि के मरिसकेपछि औषधि भयो नि त्यो त।
खारेज खारेज भइसकेपछि
त्यो एउटा पनि याद छैन भनेर त्यतिखेर नै
80 वैशाखमा खारेज भइसक्यो।
होइन, खारेज भइ तपाईँहरूले खारेज गरेर लिइसक्यो।
गर्नुपर्छ।
28 भनेको 2080 भनेको
80 होइन, 80 वैशाखमा खारेज भइसक्यो कम्पनी।
होइन सर, मलाई हजुरको मेन कुरा त्यो खारेज सारेज छोड्नुहोस्, तपाईँहरूले पछि त्यो आफ्नो फर्मालिटिज पुरा गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। जुन हजुरले भन्नुभयो नि तपाईँले किन्नु किन भयो भन्नुभयो नि सर,
मैले किन्ने होइन क्या, तिमीले बेच्यौ किन यत्रो धेरै अफर दिएर
सुन्नु न, हो त्यो बेच्यो किन भन्न सक्ने मान्छेले त्यत्रो मान्छे फसेको छ भने न्याय किन उभ्याउन सक्नु भएन तपाईँले
अनि सर एउटा
कसलाई?
सर्भिसलाई?
होइन, म अब मैले व्यक्तिगत रूपमा चाहिँ
भूपेन्द्र सर एउटा एकछिन सुन्नुहोस् न,
व्यक्तिगत होइन सर, हजुरको त अधिकार हुन्छ।
उसलाई होइन त, यस्तो हुन्छ त्यतिखेर त कम्प्लेनै आएको छैन त यहाँ, मैले यति ल्याएको छु।
हजुरको मातहतको टेलिकमले केही बदमासी गर्छ भने त्यो बन्द होस् खुला होस्, हजुरको ल कम्प्लेन गरेको 22 महिना
बन्द हुनुभन्दा अगाडि भनेको छ, म आएको छु एकछिन सर सुन्नुहोस् न, होइन बन्द हुनुभन्दा अगाडिदेखि म आइरहेको छु।
जवाब एकाउन्टेबल छैन सर यो संस्था। यति यो कुरा चाहिँ हजुरले मलाई चित्त बुझेन कि नभए त
होइन सरले मैले भनेको कुरा अर्कै तरिकाले बुझ्नु। मैले सर्भिसलाई भनेको तिमीले चाहिँ 4 करोड रुपियाँको टर्नओभर हुने मान्छेले आफू समस्यामा लाइसेन्स हुने नहुने सर्भिस त 6 महिनादेखि नै निवेदन दिनुपर्छ नि सर, उसको त 6 महिनादेखि नै इस्यु थियो।
त्यो त उहाँको पार्ट हो, त्यो हामी एज कमर्सियलमा काम गरेर मतलबै छैन सर।
मैले सर्भिस सोधेको नि त यो क्वेसन भने क्या, सरको रिचार्ज कार्डको इस्यु भयो भने उसलाई चाहिँ मैले भने तिमीले चाहिँ बेतारी 8-10 करोडको बेच्नु पर्थ्यो, यसरी रोल आउट गर्दै भए मान्छेको रिस्क पनि कम हुँदै
एउटा देखाएर पोइन्ट देखाएर कहिले सम्भव हुन्न।
त्यो सब बुझेँ सर मैले।
जान्थ्यो। हो त्यो भनेको क्या मैले।
हजुरलाई के भन्नु खोजेँ भन्दाखेरि हजुरले लाइसेन्स प्रदान गरेको कम्पनी हो कि होइन, त्यो अथराइज हो कि होइन?
हो
कानुन लेखिदिनु कानुन लेखिदिनु कानुन लेखेर
अथराइजसँग हामी सामान किन्न पाउने कि नपाउने एज अ व्यापारी?
तपाईँहरूले त पाउनु
पाउने होइन सर। अनि त्यो किनिसकेपछि भोलिको दिनमा टावर बन्द भयो, ठिक छ सर, भोलि भनेको एक दिन होला, 2 हप्ता होला, एक महिना बन्द भयो भने सर, त्यति बेलासम्म त हामी ट्रान्जेक्सन गरिरहेको थियौँ नि। एज अ रेगुलेटर हजुरले कुनै दिन पनि सेल्स रिपोर्ट माग्नेदेखि लिएर कुनै चेक गर्नुपर्छ?
यस्तो हो कि सर, 2 महिनादेखि
त्यस्तो त त्यो त उसले पनि गर्दैन
तपाईँले आजको दिनमा हप्ताभरमा 4 करोड उठाउने भन्नुभन्दा त्यतिखेर हजुरले अनएक्सपेक्टेड सेल्स किन भइरहेको छ स्मार्ट टेलिकमको भन्ने ठगी भइरहेको छ भन्ने कुरा हेर्नुभयो।
त्यो रिपोर्टै हुँदैन नि सर, अहिले त यो बन्द भयो।
त्यो छ नि सर, होइन एउटा होइन
लिनु पर्यो।
त्यो लिनु परेको सर।
सर, यो राष्ट्रको दायित्व हो।
सरलाई फेरि पनि मैले अर्को कुरा भने, यो हामीले जे चिज गरे पनि सरहरूको एङ्गर जे भए पनि भएका यही कानुनले हुन्छ। मैले भनेको मतलब हाम्रो लिमिटेड बाई ल्याबिलिटी भएपछि ल्याबिलिटीको पनि इन्सोल्भेन्सी एक्ट छ हामी कहाँ है सर, दिवालीको कानुन छ। भोलि मान्छेले मैले अघि भन्न खोजेको कुरा के हो भने हामीले कहीँनिर पनि कानुनी आधारमा त मुद्दा गर्छौँ, कसैसित क्लेम गर्छौँ होइन, केही त आधार हुन्छ नि त सर। त्यो टेक्ने बेला हामीले केही कुरा कम्प्लेन गर्दाखेरि भोलि कोर्टमा जान्छौँ, हामीले चित्त नबुझेको कुरा कोर्टमै गएको हुन्छ नि त होइन र, कसैले पनि चित्त बुझेन भने हामी कोर्टमा जान्छौँ। तर जाने बेला पनि हामीले टेक्दाखेरि चाहिँ कुन चाहिँ कानुन टेक्ने हो त भने त्यो भइरहेको कानुन त टेकाउँला त, सबैले त्यही त गर्छौँ नि होइन। कानुनै नटेकेर त डिमान्ड त जस्टिफाई हुँदैन कोर्टमा। भनेको मतलब स्मार्टको जति सम्पत्ति छ अब यो भ्यालुएसन गरेर कति आउँछ अहिले मलाई थाहा छैन सर,
त्यसमा नि हामीलाई डाउट लागेको छ 500
सर अब कामै डाउट
कति आउँछ मलाई थाहा छैन सर, मेरो एक्सपर्टिज भएन त्यो।
एसेटभन्दा लायबिलिटी बढी आउँछ देखिसक्यौँ हामीले।
त्यो देखिसक्यो सर। अब हामीलाई त हजुरले के गरिदिनु पऱ्यो भन्दाखेरि चेयरम्यानलाई अगाडि राखिदिनु पऱ्यो, तपाईँहरूले ठगी गर्यो, तपाईँहरूको भनाइ तपाईँ अनुसारले केही लेख्यो छैन है, ठगी गर्यो, तपाईँहरूले उहाँलाई क्यास दिनु पऱ्यो। कसरी कसरी अब एज अ अध्यक्ष हजुरले इनिसिएटिभ लिइदिनु पऱ्यो र उहाँले हाम्रो पैसा तिराउनु आउनु पऱ्यो।
त्यो त अहिले आज त झन् डरै लाग्ने स्थिति भयो सर। 550 करोड ब्याङ्कको थिए र किन भन्दा सर यस्तो हजुरले जति दिमाग लगाएर व्यवस्थापन गर्नुभयो भने सर ब्याङ्कले आफ्नो पैसा नउठाएको त दिँदैन पैसा।
हो यही त मैले भन्दैछु सरहरूलाई, मैले यो चाहिँ इन्फर्म गर्दैन भन्ने पर्ला पछि,
अब अहिले इन्फर्म गरेर के
सुरुमा
अनि उसले पनि त
फाइदा सर?
ब्याङ्कको 5-6 10 वर्ष पुरै टावर गरिहाल्छ, हाम्रो त त्यतिकै भयो।
सर तपाईँहरू अब अहिले आउनु भएको छ अनि कुरा चाहिँ राम्रो मिठा मिठा मात्रै कुरा गरेर चाहिँ आफू समस्यामा परिन्छ कि सर, भएका सबै कुरा गरेर मिठा पनि गर्नु पऱ्यो तिता पनि गर्नु पऱ्यो। अनि समस्या चाहिँ सबै लुकाएर भन्दै नभन्ने, अनि पछि चाहिँ काम गर्दिनँ तैँले किन भनेको थिइस् भनेर मलाई त रेड गर्नु नि सरले क्वेसन, मलाई त्यही कुराले रोक्छ फेरि होइन।
तिमीले गर्दैन
भनेको त अहिले त मैले त भन्नु पऱ्यो
अब सघाउँछ होइन। अब
त्यो हो सर।
होइन, यस्तो जस्तो लाग्यो है। पहिल्यैदेखि आखिर समस्या त रहेछ, यसमा एउटा प्रब्लम थियो होइन, हामीलाई त थाहा भएन, एउटा दिनले बिजनेस त गरिरहेको थियौँ होइन, किन कहाँ अब यो चाहिँ के रहेछ नि, एनटीले चाहिँ नि गर्नु पर्ने रेगुलर चाहिँ नहेरिदिएर त्यसलाई जे जे चलिरहेको रहेछ, एउटा सर्टेन ठाउँमा ब्रेक भएपछि मात्रै सबै बाहिर आयो कि।
मलाई त्यस्तो लाग्छ।
जस्तै राजस्वबाट फोन आइसकेको छ, जस्तै म मेरो स्मार्टले मेरो
हो कि होइन सर, मलाई त त्यस्तो सर त्यो बेला हुन्थ्यो हुन्थेन थाहा छैन। पहिला चाहिँ सबै मिलेमतमा राम्रै गरिरहेको रहेछन्, चलाइरहेको रहेछन्,
अघि मैले भन्नु खोजेको त्यही हो।
पछि बिग्रेपछि हामीलाई मलाई त त्यस्तै लाग्यो।
के हो भने अब हामी मन्त्रालय पठाउँछौँ, त्यहाँ कुरा गरौँ, त्यहाँबाट एउटा
किनेमा पनि
पहिला चाहिँ एकदमै लुज छोडेको रहेछ एनटिएले, स्मार्टलाई एकदमै लुज छोडेको रहेछ।
चाँडै कारण किन भन्दा घर भाडामै गएको सरह नै भइरहेको छ। घर भाडा कर पनि तिर्नुपर्छ, घर कर पनि तिर्नुपर्छ 10% त। त्यो चिजहरूसँग यहाँ जोडिरहेको छ क्या, टाँगिरहेको छ। मेन त मलाई घर भाडावालाहरूको बढी कन्सर्न भयो क्या, घर भाडा कर पनि त तिर्नुपर्छ।
एउटा नोटिस चाहिँ निकाल्नै पऱ्यो।
अनि यो यो हामीले भ्यालुएसन सुरु गरिसकेपछि निकाल्नै पर्छ, प्रोसेसै हो।
सरले अब यसलाई यसरी हेरिदिनु पर्यो सर, होइन? अब आउनु आउनु कि गल्ती सबैको कहाँ कहाँ के के हो थाहा भएन, हामी त एउटा होइन काम गरेर खाने हिसाबले बसेको उनीहरूलाई पनि राखेर के कुरा स्पष्ट गरेर हजुरले आफूले चाहिँ एउटा पर्सनल लेभलमा पनि अलिकति यसलाई प्रायोरिटीमा राखिदिनु पर्यो, अरू केही भन्दिनँ।
छैन। अब सकिन
अब नियम कानुन छ, राख्नै पर्यो होइन, त्योभन्दा माथि कोही पनि छैन। तर एटलिस्ट यसलाई यति अब जति समय अहिले लाग्यो, अब हामीले त्यही भनिरहने गर्दाखेरि भोलिका दिनमा पनि अब यति लाग्यो भने जोड्दै जान अकुमुलेसन चाहिँ नहोस् है सर, यति नै आग्रह गर्छु।
अब उहाँ र मेरो परेन सर, महेन्द्रनगर एकजना पार्टी छ 7 लाख जाने, फोन गरेर म त आत्महत्या गरेर ला, तपाईँ र तपाईँ कम्पनी नाम लेखेर आत्महत्या गर्छु, मरिदिन्छु भन्छ। अब म बोल्ने के सर त्यहाँ न, अब लेख्दै हुन्छ लेख्दै लेख्दै हुन्छ। यहाँ त फेरि आत्महत्याकोमा परिचय पहिला जेल जाने, त्यसपछि बल्ल छानबिन हुँदो रहेछ, दिमागै खराब हुन्छ सर त्यस्तो कुरा सुनेर।
होइन, सुन्दै एउटा कुरा के भने नि सर, सुन्नुहोस् है, मैले तपाईँको नाम त बिर्सेँ, नर्स। तपाईँको 7 लाख रुपियाँ यहाँ बस्ने मान्छेहरूलाई केही नहोला, तर त्यो ठाउँमा 7 लाख रुपियाँ भनेको उसको लाइफ टाइम अर्निङ हुन्छ है। यो कुरा नबिर्सौँ, नेपालको भूगोलमा 7 लाख रुपियाँ भनेको उसको लाइफ टाइम अर्निङ हो। लाइफ टाइम अर्निङ उसको कहीँ गएर डुब्छ भने त्यो मान्छेले सुसाइड गर्न सक्छ है। त्यसको जिम्मेवार तपाईँ मात्र होइन, तपाईँ प्राधिकरण पनि हुन्छ। व्यक्तिगत रूपमा मैले तपाईँलाई इन्डिकेट गर्नु, तर तपाईँ प्राधिकरण नेपाल सरकार पनि हुन्छ है यो चिजहरूमा चाहिँ।
त्यो त अभियसली सरकारलाई 5 अरब भनेर त कुनै ठुलो एमाउन्ट होइन नि सर। स्मार्टले 5 अरब तिरेको थिएन, तपाईँहरूले कन्टिन्यू गर्न दियो भने कम्तीमा हाम्रो रिचार्ज त सकिन्थ्यो बजारमा। अझ हामीले त त्यतिखेर के पनि भन्यो भने ल हामी चलाउँछौँ, हामीलाई
चल्छ भन्ने भयो, यो एनटिएले चलाउँछ, कन्टिन्यू हुन्छ, तपाईँले बिलहरू सबै लिएर आउनु भन्ने।
हजुर, तर रिचार्ज भन्दाखेरि
सम्म पैसा
हामी
नेपाल सरकारले नै रेगुलेसन बनाएर नेपाल सरकारले आफैले सोचेर के गरेर बनाएको होला होइन। अब
बनायो, तर अब दुःख यति भयो कि
सर हाम्रो लागि नेपाल सरकार हजुर नै हो होइन, किन भन्दाखेरि उहाँले देखाउने हजुरहरूलाई नि होइन, हजुरले त्यो बाटो बन्द गरिदिनु पऱ्यो।
हस् हस्
हजुरहरू
तपाईँले के भन्नु पऱ्यो, हजुरले के भन्नु पऱ्यो भन्दाखेरि त्यहाँको चेयरम्यानलाई तपाईँ नै नेपाल सरकार हो, उहाँहरूको समाधान गर भन्न सक्नु पऱ्यो एज अ रेगुलेटर। मैले देखेको यति हो सर, फेरि अलिक कडापन पनि त हुनु पऱ्यो नि सर, होइन भने लाचार भएर उहाँ नेपाल सरकार भनेर कुन भने सर नेपालमा सरकार
बोल्ड डिसिजन हजुरले गरिदिनु पऱ्यो, किनभने हजुर त अब टेलिकम
फस्ने हामी
ल, अब एक हप्ता भन्नुभयो सरले, एक हप्तापछि
हाम्रो लागि तपाईँ 5
यो सोमबार होइन, यो सोमबार हामी पठाउँछौँ ढिलोमा हाम्रो चिठी, एक हप्ता जति त हेर्नुहुन्छ।
अर्को सोमबार भयो,
अर्को सोमबार। अनि हामी चाहिँ म अनि उहाँहरूसित टाइम लाइन अब यो भ्यालुएसन कहिले सुरु हुन्छ,
होइन, स्मार्ट मान्छे बोलाएर यहाँ चाहिँ चाहियो कि सर?
त्यसपछि जोइन्ट मिटिङ गरौँला कि सर।
हाम्रो लागि कस्तो भन्छ सर, तपाईँ 5 वर्ष पर्मानेन्ट भयो सर हामीलाई। अब सरकार भनेको सर आज भोलि पर्सि थाहा नै हुँदैन सर, कतिजना सरकार भेट्ने भन्ने कुरा हो। तपाईँ त एटलिस्ट अब 5 वर्ष त हामीलाई त ढकढकाउने ठाउँ भयो नि त सर, सत्य कुरा त्यही हो।
होइन, यस्तो हो सर, मैले अघि नै सरलाई भनिसकेँ, मैले यसलाई सिरियसली नलिएको होइन, सिरियसली नै लिइरहेको छु। र यो केही पनि थिएन, स्क्रचमै थियो, अहिलेसम्म यहाँसम्म ल्याइपुर्याएको छु सर। अब के हुन्छ भने कुनै चिज पनि एकदम जाम भएर बसेको चिज त्यो निकाल्नलाई अलिक इफोर्ट लगाएको हो, त्यही भएर अलिकति सरलाई ढिलो लाग्यो होला। मैले त आफूले काम सुरु गरेदेखि अब यो पहिला किन भएन भनेर त्यही मात्रै गरेर अहिलेको जस्टिफिकेसन हुँदैन। अब काम त गर्नु पऱ्यो नि, अब पहिला भएन भनेर सरहरूले सधैँभरि अहिले मलाई भनेर त्यो कामको सोल्युसन निक्लिन्छ र निक्लिँदैन नि त। अब मैले गर्ने स्टेप चाहिँ हुनु पऱ्यो भन्नेतिर म लागेको छु।
त्यो गर्नु त सरलाई यो मङ्गलबारको अर्को मङ्गलबार भेट्नौँ हामी फेरि।
यस्तो गरौँ
त्यही गर्छु है सर।
मैले आफैले मैले आफैले सरहरूको नम्बरै ल्याएको छु मैले।
टाइम चाहिँ दिनु पऱ्यो सर।
हजुरले अब यो प्रब्लमलाई एक दुई महिना सल्भ गरिदिनु, जसरी आज हामी विरोध गर्न आएको छु नि हजुरलाई धन्यवाद दिन आउँछ।
हो, ल, त्यो चाहिँ
यति चाहिँ हजुरले गरिदिनु।
ल, म कोसिस गर्छु सबै मिलाउँ मिलाउँ होइन। अब
हस्, ल धन्यवाद है सर, टाइम दिनुभयो।
हस्, हुन्छ।